जय मसीह। आज 2 डिसेम्बर 2024 तदनुसार 17 मक्सिर 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निको पारिएका र स्वतन्त्र गरिएका। आज हामी परमेश्वरको वचन लुका 13 10देखि 17सम्म पाठ गर्नेछौँ। एक सभा दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र तुरुन्तै सिधा भएर परमेश्वरको प्रशंसा गर्न लागि। सभाघरका शासक क्रोधित भए, किनकि येशूले सभामा निको पार्नुभएको थियो र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसकारण यी 6 दिनभित्र आएर निको हो, सभा दिनमा होइन। तर प्रभुले जवाफ दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले सभा दिनमा गोठ र तबेलाबाट आफ्नो गोरुकी गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सभा दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र? उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे, तर उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। आमेन। यर्मिया 17:14 लेखक यहाँ जोड दिनुहुन्छ, हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्षसम्म मैले धेरै पीडादायक ढाडको दुखाइको सामना गरेर मैले धातुको बेडलाई सपोर्टको रूपमा प्रयोग गर्ने गर्थेँ। मैले परमेश्वरलाई मेरो उपचारको लागि प्रार्थना गरेँ, तर म त्यो पेटी प्रयोग गर्न छोड्न सक्दिनँ थिएँ। अनि एक दिन मैले पेटी निकालेर पत्ता लगाएँ कि मेरो दुखाइ हराइसकेको थियो र म फेरि स्वतन्त्र रूपमा हिँड्न सकेँ। अब म जान्दछु कि ती सबै वर्षहरूमा परमेश्वरले मलाई निको पारिरहनु भएको थियो। केवल मैले त्यो पेटी बाँड्न छोड्नु पर्थ्यो ताकि मैले परमेश्वरको चमत्कारिक उपचारको स्पर्शलाई अनुभव गर्न सकौँ। मेरो अनुभवले मलाई लुका 13मा येशूले चङ्गाई गर्नुभएकी स्त्रीको कथाको सम्झना गरायो। उनी 18 वर्षसम्म सिधा उभिन असमर्थ थिइन्। येशूले उनलाई बोलाउँदै भन्नुभयो, हे स्त्री, तिमीलाई ग्रस्त बनाएको रोगबाट तिमी मुक्त भयो। त्यसपछि उहाँले आफ्नो हात उनीमाथि राख्नुभयो र उनी निको भइन्। त्यसपछि उनी सिधा उभिन् र परमेश्वरको स्तुति गर्न थालिन्। हामी प्राय परमेश्वरको अनुग्रहलाई स्वीकार गर्न, आफूलाई खुल्ला गर्न सङ्घर्ष गर्न सक्छौँ। हामी प्राय विचारहरू, विश्वासहरू र क्रियाकलापहरूलाई अँगाल्छौँ जसले हामीलाई पछाडि तान्छन्। तर जब हामी ती सबै कुरालाई छोड्छौँ, तब हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ र हामी स्वतन्त्र हुन्छौँ। आमेन। आजको विचार, म आफूलाई परमेश्वरको चङ्गाईको लागि खुला गर्नेछु। प्रार्थना। स्वर्गीय पिता, तपाईँ हाम्रो चङ्गाईकर्ता र पालनकर्ता हुनुहुन्छ। हामीलाई तपाईँको अनुग्रह र चङ्गाई प्राप्त गर्न सहायता गर्नुहोस् ताकि हामीले अरूलाई आशीर्वाद दिन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक नवमणि पिटर, कर्नाटक, भारत। आजको प्रार्थनाको विषय दीर्घकालीन पीडामा बाँचिरहेका मानिसहरूको निम्ति।